नमस्ते नमस्ते सदा जस्तै आज पनि कार्यक्रम नवइन्द्रेणी लिएर तपाईहरुको माझमा नवइन्द्रेणी परिवारसँगै म तपाईहरुको साथी रामजी लम्साल उपस्थित भइसकेको छु। कर्णाली प्रदेशका 10वटा जिल्लासँगै 79वटा स्थानीय तहमा रहेका धार्मिक पर्यटकीय क्षेत्र कला संस्कृतिसँगै नेपालका 77वटा जिल्लामा रहेका धार्मिक पर्यटकीय क्षेत्रसँगै लुकेका प्रतिभाको खोजी अभियान मध्ये नजर गर्दै कार्यक्रम नवइन्द्रेणी फेरि पनि तपाईहरुको माझमा परिवार उपस्थित भइसकेका छौँ। हामीसँग आज अलिकति विशेष तपाईलाई थोरै कुरा जोड्दैछु म। 2081 साल पौष महिनाको 15 गते अर्थात् सबै नेपालीहरूले मनाउने पर्वको पनि अवसर जोडेका छौँ। आज हामीलाई धेरै माया गर्नुहुने हाम्रो अग्रज आदरणीय व्यक्तित्वहरू पनि हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ। विशेष गरी म फर्स्टमै उहाँहरूको नाम लिन चाहन्छु। मेरो आदरणीय भिनाजु हुनुहुन्छ, यतिखेर मसँगै हुनुहुन्छ कमल साई, यहाँलाई कार्यक्रममा स्वागत, धेरै धेरै धन्यवाद दिन चाहन्छु यो निम्तो स्वीकारेर आइदिनु भयो। त्यसै गरी हामीसँग आजको यो रमाइलो एपिसोडमा हाम्रो दिजु पनि हुनुहुन्छ, आदरणीय सम्माननीय मेरो अभिभावक पनि हुनुहुन्छ, दिजु हुनुहुन्छ नन्दा साई, उहाँलाई पनि स्वागत अनि सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी हामीसँग एकदमै हाम्रो अग्रज एउटा अभिभावक, हामीले हरेक दिन पूजा गर्नै पर्ने, सम्मान गर्नै पर्ने हाम्रो आदरणीय आमा हुनुहुन्छ। यहाँको यस नवइन्द्रेणी कार्यक्रमको उपाध्यक्ष पनि हुनुहुन्छ क्यारे, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रो यो निम्तोलाई स्वीकारेर पाल्नु भएको छ अर्को हाम्रो शान्ति साईज्यू हुनुहुन्छ, हाम्रो भेनाजुको बहिनी पनि हुनुहुन्छ, उहाँलाई पनि एकचोटि जोरदार ताली पिटेर स्वागत अनि सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी यतातिर हाम्रो आजको लागि विशेष गरी नवइन्द्रेणी परिवारकै एउटा अङ्ग पनि भन्न चाहन्छौँ हामी। हामीलाई धेरै एकदमै साथ दिएर आउनु भएको छ अहिलेसम्म गीत सङ्गीतको क्षेत्रमा। आफैमा पनि मिठो आवाजकी धनी, शब्दकी खानी पनि हुनुहुन्छ रमा खड्काजी, यहाँलाई पनि स्वागत अनि सम्मान टक्राउन चाहन्छौँ। भर्खरै मात्र हाम्रो नवइन्द्रेणी कार्यक्रमलाई आत्मसात गरेर आज करिब 10 दिन जति बिताइसक्नु भएको छ। आफैमा पनि लोक तथा देउडा गायिका, अत्यन्तै सुन्दरी पनि हुनुहुन्छ, कालीकोट जिल्लाबाट पाल्नु भएको छ। ख्यातिप्राप्त कलाकारहरूसँग आफ्ना आवाजहरू प्रस्तुत गरिसक्नु भएको छ। उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। आजको यो रमाइलो एपिसोडमा उपस्थित हुनुभएको छ हाम्रो यसोदा देवकोटाजी, यहाँलाई स्वागत अनि सम्मान टक्राउन चाहन्छु। समग्र यो मैले कहिलेकाहीँ भन्दै गर्दा थोरै बिचमा केही कुराहरू तिता मिठा अर्थात् काहीँ शब्दहरू तलमाथि परेछ तन पनि यसलाई अन्यथा नबुझिनु होला, किनभने हामी कार्यक्रमको एउटा सुरुवाती क्रममा छौँ। अझै भन्नुपर्दा नेपाल र नेपालीहरूको हितको लागि अर्थात् त्यस्ता अति पीडित बालबच्चाहरूको लागि पनि हामीले एउटा छुट्टै नयाँ अभियान स्वरूप नै नवइन्द्रेणी कार्यक्रमलाई सञ्चालन गरेका हौँ। यसलाई अन्यथा कसैसँग प्रतिस्पर्धा गर्नको लागि हामीले कार्यक्रममा सञ्चालन पनि ल्याएका होइनौँ भनेर पनि जानकारी गराउन चाहन्छौँ। र कार्यक्रमसँग हामीलाई साथ दिँदै हुनुहुन्छ आजको यो अत्यन्तै मिठो आवाजकी धनी मेरो प्यारो बहिनी पनि हुनुहुन्छ जाजरकोट जिल्लाबाट पानसरा थापा, जो कि यस नवइन्द्रेणी कार्यक्रमको अर्थात् नवइन्द्रेणी फाउन्डेसनको सचिव पनि हुनुहुन्छ। यसलाई पनि स्वागत अनि सम्मान व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी आज हामीलाई कार्यक्रममा वाद्यवादकसँगै यता रेकर्डिस्ट पनि जिम्मेवारी लिनुभएको छ, आफैमा पनि एडिटर पनि हुनुहुन्छ र समग्र यहाँको धेरै जिम्मेवारीमा आफ्ना सृजनशील हातसँगै आवाजहरूलाई पनि प्रस्तुत गरिसक्नु लोकप्रिय गायक पनि हुनुहुन्छ हाम्रो भाइ प्रकाश खनालजी हुनुहुन्छ। यहाँलाई पनि स्वागत अनि सम्मान व्यक्त गर्न चाहन्छौँ। भने यतातिर हामीसँग सुशीला सञ्जालजी हुनुहुन्छ, हाम्रो यता मुगुबाट, मुगु खत्याड 10बाट आउनु भएको छ। यहाँलाई पनि स्वागत अनि सम्मान व्यक्त गर्न चाहन्छौँ। अर्कोतिर आज अलिकति कालो ड्रेसमा सजिनु भएको छ हाम्रो मोडेल हुनुहुन्छ यता गुराँस गाउँपालिका वार्ड नम्बर 2बाट सुनिता विक, यहाँलाई पनि स्वागत अनि सम्मान व्यक्त गर्न चाहन्छु। सँगै उतातिर सानो बाल गायिका हुनुहुन्छ हाम्रो प्यारो बहिनी पवित्रा सञ्जाल, यहाँलाई पनि स्वागत अनि सम्मान व्यक्त गर्न चाहन्छु। मिठो आवाजकी धनी हुनुहुन्छ। त्यसै गरी उतातिर हाम्रो गायत्री साई मल्ल हुनुहुन्छ हाम्रो प्यारो भान्जी, उहाँलाई पनि स्वागत अनि सम्मान। विशेष यो आवाजलाई अत्यन्तै मनैदेखि आफ्नो कला र आफ्नो क्षेत्रलाई पनि थाती राखेर म आज क्यामेरामा काम गरिदिन्छु है भनेर परबाट हामीलाई सहयोग गर्नुभएको छ। अत्यन्तै देउडा गायक, आफैमा मोडल, नृत्य निर्देशक हुन चाहन्छु म मेरो प्यारो साथी हाम्रो अत्यन्तै विशिष्ट यो नवइन्द्रेणी कार्यक्रमको एउटा छुट्टै योद्धा पनि हुनुहुन्छ। म फिल्ड कोअर्डिनेटर हाम्रो महेन्द्र विशीजी हुनुहुन्छ, हामीलाई क्यामेरामा सहयोग गर्नुभएको छ, उहाँलाई पनि जोरदार ताली पिटेर स्वागत। आजको यो रमाइलो बसाइलाई रमाइलो पार्दैछौँ, गीत सङ्गीतको यात्रालाई तपाईँहरूसँग रहनेछौँ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका भाका, उकाली ओह्राली चौतारीका भाका, डाँडा काँडा पाखा अनि।
पखेराहरूका भाका, भारी बोक्दा भरियाले गाउने भाका, हलो जोत्दा हलीले गुनगुनाउने भाकाहरू तपाईहरुको माझमा त्यो मध्येको एउटा भाका गाउने तयारी गर्दैछौँ। आजको लागि कुन भाका गाउँदैछौँ हामी भने भेरी र कर्णाली। भेरी र कर्णाली कहिले कसो मायाको गाउँमा मै आउनु पर्ला नि।
तपाईँ कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि।
यतातिर हामीलाई लोकप्रिय गायिका रमा खड्का, मैले नाम लगिसकेको छु। यता यसोदा देवकोटाजी हुनुहुन्छ, यहाँहरूसँगै मैले पनि केही गाउने प्रयास गर्नेछु। अन्यथा कुनै शब्द हामीले मिस्टेक गाएमा पनि यसलाई तपाईँले मनोरञ्जनकै रूपमा लिनुहुनेछ भन्ने आशाका साथ अहिलेको लागि पनि यो मिठो प्रस्तुति यहाँहरूको माझमा स्वीकार्नुहोला। हे लामा कपडा हैन छन् छोटा, हैन छन् छोटा, बल्ल बल्ल भेटाइयो देवकोटा भेरी र कर्णाली, कहिले कसो मायाको गाउँतिर मै आउन पर्ला नि, हैन छन् छोटा, हैन छन् छोटा, बल्ल बल्ल भेटाइयो देवकोटा भेरी र कर्णाली, कहिले कसो मायाको गाउँतिर मै आउन पर्ला नि, कहिले कसो मायाको गाउँतिर मै आउन पर्ला नि। शाबास।
हे पारम क्या हो मायाको जाल, मायाको जाल, भेटेपछि देवकोटा लम्साल फेरि र कर्णाली, कहिले कसो मायाको गाउँतिर मायाउनु पर्ला नि, मायाको जाल, मायाको जाल, भेटेपछि देवकोटा लम्साल फेरि र कर्णाली, कहिले कसो मायाको गाउँतिर मायाउनु पर्ला नि, कहिले कसो मायाको गाउँतिर मायाउनु पर्ला नि।
ए मनको भारी त्यतै हो बिसाउने, त्यतै हो बिसाउने, देवकोटाको खोइ छन् कि रिसाउने भेरी र कर्णाली, कहिले कसो मायाको गाउँतिर मै आउन पर्ला नि, त्यतै हो बिसाउने, त्यतै हो बिसाउने, देवकोटाको कोही छन् कि रिसाउने भेरी र कर्णाली, कहिले कसो मायाको गाउँतिर मै आउन पर्ला नि, कहिले कसो मायाको गाउँतिर मै आउन पर्ला नि।
हे न त मेसेज न कहिले कल गरेछौ, न कहिले कल गरेछौ, साँच्चै माया गर्छौ कि छल गरेछौ फेरि र कर्णाली, कहिले कसो मायाको गाउँतिर मायाउनु पर्ला नि, न कहिले कल गरेछौ, न कहिले कल गर्छौ, साँच्चै माया गर्छौ कि छल गर्छौ फेरि र कर्णाली, कहिले
हेर्दा कान्छी कि जेठी हौ, कान्छी कि जेठी हौ, हजारौँमा छानेकी केटी हौ, भेरी र कर्णाली। कहिले कसो मायाको गाउँतिर मै आउन पर्ला नि। कान्छी कि जेठी हौ, कान्छी कि जेठी हौ, हजारौँमा छानेकी केटी हौ, भेरी र कर्णाली। कहिले कसो मायाको गाउँतिर मै आउन पर्ला नि। कहिले कसो मायाको गाउँतिर मै आउन पर्ला नि।
हे जुनी भरलाई टेक्छ कि टेक्दैन, टेक्छ कि टेक्दैन, मनी मिलेछि उमेरले छेक्दैन भेरी र कर्णाली। कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि, टेक्छ कि टेक्दैन, टेक्छ कि टेक्दैन, मन मिलेछि उमेरले छेक्दैन भेरी र कर्णाली। कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि, कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि।
हे काली कोटे खेल्दैछन् जुहारी, खेल्दैछन् जुहारी, भन्नुहोस् दिदी कस्ती छ बुहारी, भेरी र कर्णाली। कहिले कसो मायाको गाउँतिर मै आउन पर्ला नि। खेल्दैछ जुहारी, खेल्दैछ जुहारी, ए भन्नुहोस् दिदी कस्ती छ बुहारी, फेरि र कर्णाली। कहिले कसो मायाको गाउँतिर मै आउन पर्ला नि। कहिले कसो मायाको गाउँतिर मै आउन पर्ला नि।
हे मन सजाउँछु घर पनि सजाउँछु, घर पनि सजाउँछु, धेरै बोल्न सक्दिन लजाउँछु भेरी र कर्णाली। कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि, घर पनि सजाउँछु, घर पनि सजाउँछु, धेरै बोल्न सक्दिन लजाउँछु भेरी र कर्णाली। कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि, कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि।
हे व्यवहार तिम्रो थाहा छैन कस्तो छ, थाहा छैन कस्तो छ, दिदीलाई मन परेन जस्तो छ भेरी र कर्णाली। कहिले कसो मायाको गाउँतिर मै आउन पर्ला नि। थाहा छैन कस्तो छ, थाहा छैन कस्तो छ, लाई मन परेन जस्तो छ फेरि र कर्णाली, कहिले कसो मायाको गाउँतिर मै आउन पर्ला नि, ए कहिले कसो मायाको गाउँतिर मै आउन पर्ला नि।
हे छोटा लुगा लाउने म गर्दैन, लाउने म गर्दैन, शरीर ढाक्या तिमलाई मन पर्दैन भेरी र कर्णाली, कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि, लाउने म गर्दैन, लाउने म गर्दैन, शरीर ढाक्या तिमलाई मन पर्दैन भेरी र कर्णाली, कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि, कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि।
हे दिदी र भिनाजुले मन पारेपछि जोड्ने हो हित, जोड्ने हो हित, उल्टा कुरा नगर मसित भेरी र कर्णाली, कहिले कसो मायाको गाउँतिर मै आउन पर्ला नि, जोड्ने हो हित, जोड्ने हो हित, उल्टा कुरा नगर मसित भेरी र कर्णाली, कहिले कसो मायाको गाउँतिर मै आउन पर्ला नि, कहिले कसो मायाको गाउँतिर मै आउन पर्ला नि।
हे कुरा पनि टार्छौ क्या विधिले, टार्छौ क्या विधिले, घर जाम गर्ने तिमीले कि दिदीले भेरी र कर्णाली, कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि, गर्छौ क्या विधिले, गर्छौ क्या विधिले, घर जाम गर्ने तिमीले कि दिदीले भेरी र कर्णाली, कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि, कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि।
हे भगवानले चिनोमा छिना हुन्, चिनोमा छिना हुन्, मेरो सबै दिदी र भिना हुन् भेरी र कर्णाली, कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि, भनेर चिना हुन्, भनेर चिना हुन्, मेरो भगवान दिदी र भिना हुन् भेरी र कर्णाली, कहिले कसो मायाको गाउँतिर मै आउन पर्ला नि, ए कहिले कसो मायाको गाउँतिर मै आउन पर्ला नि। सयो।
हे पहिले मेरो नजिक गरेउ फेरि र कर्णाली, कहिले कसो मायाको गाउँतिर मायाउनु पर्ला नि। नजिकै सर्यौ नजिकै सरे, अहिले मलाई पराईको झै गरेउ फेरि र कर्णाली, कहिले कसो मायाको गाउँतिर मायाउनु पर्ला नि, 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 कहिले कसो मायाको गाउँतिर मायाउनु पर्ला नि।
शाबास, धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि, अत्यन्तै मिठो भाका यतिखेरको बसाइमा तपाईँहरूको माझमा पस्केका थियौँ। पक्कै पनि यस्तै यस्तै धेरै गीत सङ्गीतहरूलाई सङ्गाल्दै तपाईँहरूका कुना कन्दरा अनि टोल बस्तीहरूमा नवइन्द्रेणीका आवाजहरूलाई फैलाउने उद्देश्यका साथ तयार गरिएको यो कार्यक्रममा पक्कै पनि दर्शकबिन तपाईँहरूको गाउँठाउँमा पनि कोही त्यस्ता बालबालिकाहरू अर्थात् कुनै त्यस्ता प्रतिभाहरू छरिएको हुनुहुन्छ, अझ ओझेलमा परेको हुनुहुन्छ भने हामीलाई सम्झाउनुहोस् र त्यो ठाउँमा नवइन्द्रेणी परिवार अवश्य पनि उपस्थित हुनेछ भन्ने बाचाका साथ आजलाई भने कार्यक्रम अत्यन्तै रमणीय विशेष बसाइबाट समग्र नवइन्द्रेणी परिवारसँगै म तपाईँहरूको साथी रामजी लम्साल पनि उपस्थित ओझेल पर्न चाहन्छु। हस्त नमस्ते, धन्यवाद।